प्रशस्त गरेर, नागरिक आयोग गठन गरेर, निष्पक्ष छानबिन गरेर
35 वर्षसम्म शासन चलाए र त्यो राज्य व्यवस्था सञ्चालन र स्थिर राजनीतिको लागि, राष्ट्रिय संरक्षणको, राष्ट्रियताको संरक्षणका लागि मैले देखेको एउटै विकल्प भनेको के हो?
न त सहकारीले पैसा पाउँछ, न लघुवित्तले पैसा पाउँछ, न लघुवित्तको समस्या समाधान हुन्छ, न ब्याङ्कले गरेको थिचोमिचो समस्या समाधान हुन्छ। समस्या समाधान हुनै सक्दैन।
दुर्गा प्रसाईको केसमा पनि जे जति आरोपहरू लगाइएका छन् त्यो आरोप सही हो कि होइन भन्ने कुरा केपी शर्मा ओलीले वास्तवमा राजीनामा दिएर
अनि जनताको लागि काम गर्नुहोस्, लोकै पेलेर राखेको सहकारीको पैसा
मार्ग प्रशस्त गरेर, नागरिक आयोग गठन गरेर, निष्पक्ष छानबिन गरेर
35 वर्षसम्म शासन चलाए र त्यो राज्य व्यवस्था सञ्चालन र स्थिर राजनीतिको लागि, राष्ट्रिय संरक्षणको, राष्ट्रियताको संरक्षणका लागि मैले देखेको एउटै विकल्प भनेको के हो भने यी ठूला गठबन्धनकारीहरू, यी ठूला दलहरूलाई, यिनीहरूलाई ठेगाना नलाइकन यहाँ राजनीतिक स्थिरता आउन सक्ने सम्भावना देखियो।
हिरासतमा राखेर त्यही बुँदामा उल्लेख भएको उपचारको हक छिनेर यो राज्यले बदमासी गरेको छ, त्यसको घोर भर्सना गर्न चाहन्छु। आज हामी सबै पीडित छौँ, सहकारी पीडित छौँ, लघुवित्त पीडित छौँ, ब्याङ्क पीडित छौँ, किनभने यो राज्यले आज गरिब असहाय अशक्त सर्वहारा भुइँ मान्छेहरूको आवाज बुलन्द नगर्ने यो फोटो भएको मान्छे दुर्गा प्रसाईलाई आएको छ, कोही चिया पसलमा बसेको छ, कोही साइडमा टक गरेको छ, कोही मोबाइल खेलाएको छ, कोही बदाम खाएको छ। के मजाक सोच्नुहुन्छ तपाईँहरू?
त्यतिसम्म चाहिँ हामी भन्नै पर्ने हुन्छ। हो, त्यसो हुनाले दुर्गा प्रसाईको केसमा पनि जे जति आरोपहरू लगाइएका छन् त्यो आरोप सही हो कि होइन भन्ने कुरा सरकारले लगाइएको आरोपमाथि केपी शर्मा ओलीले वास्तवमा राजीनामा दिएर मार्ग प्रशस्त गरेर, नागरिक आयोग गठन गरेर, निष्पक्ष छानबिन गरेर दोषी भइसकेपछि मात्रै थुनामा लाने हो। हो, यसको जवाब अब राज्य सत्ताले दिने कि नदिने, यसको विरोध गर्नका लागि हामी आज यो खबरदारी सभा गरिरहेका छौँ। खद्दर की लंगोटी चांदी का पिकदान, 100 में से 80 बेईमान, फिर भी मेरा देश महान। 100 में 80 बेईमान, फेरि पनि हामी हाम्रो देशलाई महान भन्न परिराखेको छौँ। यी हो हाम्रो देश महान हो, तर यी गुन्डा र तस्करका नायकहरूले हाम्रो देशलाई एउटा विश्वको सबैभन्दा गरिब नागरिकहरू उत्पादन गर्ने, गरिबको एउटा टीका लगाउने, विश्वको गरिब, एसियाको गरिब मुलुकमा रूपान्तरण जुन ढङ्गले गरे, त्यसो भएको हुनाले 100 मा 80 बेईमान पैदा गर्ने काम अहिलेको शासन सत्ताले गरेको कुरा।
राखिएको असंलग्नताको नीतिलाई अहिलेसम्म धर्मराइएको अवस्थामा हामीले यो देखेका छौँ। त्यसकारण सबै कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई विचार गरेर भोलिका दिनमा राष्ट्रलाई कसरी सुरक्षित, अविचलित र यो स्वतन्त्र राष्ट्र हो भनेर चिनाउन सकिने अवस्था आउँछ, त्यो अवस्थाको खोजीका लागि हामी यहाँ आएका छौँ। त्यो अवस्थाको खोजी के हो तपाईँहरूलाई थाहा छ। त्यो अवस्थाको खोजी एउटा म भन्छु, त्योभन्दा अरू पनि हुन सक्ला, तपाईँहरूलाई त्यो लाग्ला। म एउटा कुरा भन्छु, मैले भनेका कुराहरू गलत हुन सक्छन्। म त्यो कुरा कसरी भन्छु भने त्यो खोजीको कुरा भनेको 35 वर्षसम्म शासन चलायो ठुला दलहरूले, एक दलीय शासनलाई फालेर, राजाको शासनलाई फालेर, बहुदलका नाममा, त्यसपछि गणतन्त्रका नाममा अहिलेसम्म पालै पालो 35 वर्षसम्म शासन चलाए र त्यो राज्य व्यवस्था सञ्चालन र स्थिर राजनीतिको लागि, राष्ट्रिय संरक्षणको, राष्ट्रियताको संरक्षणका लागि मैले देखेको एउटै विकल्प भनेको के हो भने यी ठूला गठबन्धनकारीहरू, यी ठूला दलहरूलाई अन्यथा व्यवस्था नगरिकन, यिनीहरूलाई ठेगाना नलाइकन यहाँ राजनीतिक स्थिरता आउन सक्ने सम्भावना देखिएन र त्यो छैन, त्यो स्थिति छैन। म त्यसकारण मैले यो आवाज पनि सुन्ने गरेको छु फ्लोरबाट कि यी नेताहरूलाई, गठबन्धनकारी नेताहरूलाई लखेट्नुपर्छ, धपाउनुपर्छ। त्यो होइन साथीहरू, लखेट्नु हुँदैन, लखेट्नु हुँदैन, धपाइने होइन। यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर यिनीहरूले बनाएको जेलमा कोचेर राख्नुपर्छ। अहिले गरिनुपर्ने व्यवस्था थियो। त्यसकारण मैले यसको सन्दर्भमा पुष्टाइको लागि मैले यहाँहरूलाई के कुरा निवेदन गरौँ, म सत्य र न्यायको खोजी अभियानलाई लिड गर्छु। मसित जुझारू साथीहरू हुनुहुन्छ, हामी थोरै छौँ, तर यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर कानुनको दायरामा ल्याएर यिनीहरूलाई ठेकान लगाउनको लागि हामीहरू मुद्दा क्रमैसँग उठाउँदैछौँ। झन्डै 12 थान मुद्दाहरू हामीले अख्तियारमा दायर गरिसकेका छौँ। ती मुद्दाहरूमा राष्ट्रपतिले कृत्य गरेको विषय पनि परेको छ। त्यो कृत्य दर्ता हुन सकेका छैन, हामीले उठाउँदैछौँ। राष्ट्रपतिले उपचार खर्चमा भ्रष्टाचार गरेको विषय पनि परेको छ, हामीले त्यो मुद्दा पनि दायर गरेका छौँ। त्यो मुद्दा यही अख्तियार अनुसन्धान आयोग, दुरुपयोग अनुसन्धान आयोगले दर्ता गरेको छ। त्यो कानुन बमोजिम संविधान त बनेको एउटा संवैधानिक आयोग हो।
यही संविधान बमोजिम दर्ता छ र त्यो मुद्दा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता छ। कैयौँ मुद्दाहरू छन्। ती मुद्दाहरू यिनीहरूका विरुद्ध पनि छन् जसले सरकारी जग्गाहरू अपचलन गर्यो, जसले ललिता निवासको सरकारी जग्गालाई व्यक्तिको दर्ता गरायो, व्यक्तिको हो भनेर दर्ता गरायो, जसले सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको जग्गामा होटल बनाउने अनुमति दियो। अदालतका न्यायाधीशहरूले आदेश फैसला गरेका छन्। ती फैसला आदेशका आधारमा ती सरकारी जग्गाहरू त्यसरी अपचलित भएका छन्। त्यो मुद्दा यस्तो पनि मुद्दा हो, सर्दु जलाधार जहाँ धरानवासीहरूलाई पानी खुवाउनुको लागि सरकारले जग्गा सट्टा भर्ना गरेर दिइसके पछाडि फेरि पनि त्यही जग्गामा अपचलन गरियो। त्यो जग्गालाई पनि सरकारी होइन व्यक्तिको हो भन्ने आदेश गर्ने तपाईहरुलाई उदेक लाग्ला। कसैले मसिहाको रूपमा चिनेका व्यक्ति जसलाई हामी न्यायपालिका बिगार्ने खलपात्र भन्छौँ र त्यसको लडाईँमा हामी लडिराखेका छौँ। प्रधान न्यायाधीश, त्यति बेलाको प्रधान न्यायाधीश कल्याण श्रेष्ठ समेतको आदेशले सर्दु जलाधारको जग्गा अपचलन भएको छ। त्यसका विरुद्ध, उसका विरुद्ध पनि हामीले मुद्दा दायर गरेका छौँ। झन्डै 6-7 जना जति प्रधान न्यायाधीशका विरुद्ध पनि मुद्दा दायर भएको अवस्था छ। हामीले कोही पनि राष्ट्रघाती काम गर्ने मान्छेहरूलाई, चाहे त्यो अदालतको आदेश वा फैसलाले होस्, चाहे राष्ट्रपतिको आदेशले होस्, चाहे जसले गरेको किन नहोस्, हामीले भएको मौजुदा कानुन अनुसार मुद्दा उठाएका छौँ, मुद्दा लगेका छौँ, दर्ता गरेका छौँ। हो, कतिपय मुद्दाहरू हामीले दर्ता गर्न भ्याएका छैनौँ, हामी त्यो प्रक्रियामा छौँ।
नेपालमा जस्तै त्यहाँ पनि नेता आए। अफगानिस्तानको कथा तपाईँलाई सुनाउँछु। त्यहाँ पनि नेपाल जस्तै राजा थिए, शान्तिपूर्ण रूपमा देश चलेको थियो। त्यहाँका केटीहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। नेपालमा जस्तै त्यहाँ पनि नेता आए। हामीहरूलाई अधिकार पुगेन, हामीहरूलाई सङ्घीयता चाहियो, महिलाका अधिकार चाहियो भनेर आन्दोलन गरे। राजा बिदा गरे। के भो थाहा छ? 2.5 लाख मान्छे मरे। अहिले अफगानिस्तानमा बुर्का लाएर हिँड्नुपर्छ महिला, कुनै स्कुल कलेज पढ्न पाउँदैनन्। कति अग्रगमन भएछ त। नेपाल पनि त्यही बाटोमा जाँदैछ। अफगानिस्तान भनेको सोभियत रुस र अमेरिकाको द्वन्द्व हो। नेपाल चीन र अमेरिकाको द्वन्द्वमा फसाइयो। अर्को घटना सुनाउँछु तपाईँलाई। अब सिक्किम, त्यहाँ पनि नेपाल जस्तै राजा थिए, स्वतन्त्र देश थियो, कसैको ज्यान गएको थिएन। लेन्डुप दोर्जे आयो यहाँका जस्तै दिल्लीबाट, संविधान सभा भनौँ, अनि जनताले संविधान सभा दिए, त्यही संविधान सभाले देश विलय गरो।
अनि जनताको लागि काम गर्नुहोस्। लोकै पेलेर राखेको सहकारीको पैसा उसले बिरामी हुँदा औषधि उपचार गर्न पनि पाउँदैन भनेदेखि त्यो सहकारीको पैसा के काम उसका लागि? अब यो व्यवस्था परिवर्तन नभएसम्म न त सहकारीले पैसा पाउँछ, न लघुवित्तले पैसा पाउँछ, न लघुवित्तको समस्या समाधान हुन्छ, न ब्याङ्कले गरेको थिचोमिचो समस्या समाधान हुन्छ। समस्या समाधान हुनै सक्दैन। त्यो मात्रै होइन, अहिले हामी कति छौँ नेपालमा बस्ने? करिब करिब 80 लाख त विदेश गइसके रे सरकारी तथ्याङ्क अनुसार। बाँकी रह्यो 3 करोड जनसङ्ख्यामा, अब बाँकी रह्यो हाराहारी 2 करोड त होला नि, होइन? अनि सरकारी तथ्याङ्कमा छ वर्षेनी 17 लाख मान्छे चाहिँ काम गर्न खाडी मुलुक र युरोपियन कन्ट्रीतिर जान्छन् रे। अनि 1,01,10,000 भन्दा बढी विद्यार्थी पढ्न जान्छन् रे युवाहरू विदेश। अनि वर्षमा 18 लाख मान्छे विदेश गइसके। हरेक वर्ष 18 लाख विदेश मान्छे जाने हो भने अबको 10 वर्षपछि गुणा गर्नुहोस्, नेपालमा को रहन्छ? नेपालमा अब कोही रहँदैनन्। ऊ अङ्गीकृत नागरिकता लिएर आएकाहरू रहन्छन्। किनभने हाम्रो सबभन्दा ठुलो प्रथम नागरिक भन्ने राष्ट्रपतिले पनि अर्काको नाममा रहेको नाम काटेर आफ्नो नाम लेखेर 40 लाखलाई नागरिकता दिइसके। हामी चुपचाप हेरेर बसेका छौँ। अब हाम्रो अस्तित्व खोज्ने बेला भयो मित्रहरू। हाम्रो अस्तित्व हामीले नै खोज्नुपर्छ। हाम्रो ध्रुवलाल श्रेष्ठजीले अघि बोलेर जानुभयो, उहाँले राष्ट्रपतिलाई पनि मुद्दा हाल्नु भएको छ। त्यो मुद्दा दर्ता गर्न उहाँलाई नदिएर कति दुःख दिइएको छ। अब हामीले राष्ट्रपतिलाई पनि सडकमा तान्नुपर्छ, प्रधानमन्त्रीलाई पनि सडकमा तान्नुपर्छ। हामीले यो व्यवस्था फाल्नै पर्छ। 1 फाल्नुपर्छ, 2 फाल्नुपर्छ, 3 फाल्नुपर्छ। मलाई यति नै लाग्छ। अनि अब हामीले यो व्यवस्था नफालेसम्म केही हुँदैन। केही मित्रहरूले कहिलेकाहीँ यस्तै सभामा बोल्नुहुन्छ कि कार्यकारी राष्ट्रपतिको कुरा, यो एकदम गम्भीर कुरा छ मित्रहरू, सुन्नुहोस् है। कार्यकारी राष्ट्रपतिको कुरा गर्नुहुन्छ, कार्यकारी राष्ट्रपति के का लागि भन्नुहोस् त? कार्यकारी राष्ट्रपति तपाईँहरूले चुन्नु होला, एउटा स्टन्ट गर्ने मान्छे कार्यकारी राष्ट्रपति
समेटिएको छ। आज दुर्गा प्रसाईज्यूले एउटा नागरिक।